नेपाल भन्नासाथ अब बाहिरको पर्यटकहरूले आउने भनेको चाहिँ अब बुद्ध जन्मस्थल, बुद्ध जन्मको देश भनेर हेर्ने, सांस्कृतिक हिसाबले होइन, अब एकदमै धेरै अब डाइभर्सिटी भएको, विविधता भएको, अब धर्म, भाषा, संस्कृति सम्पूर्ण विविधता भएको देश भनेर चाहिँ चिनिएको छ।
बुद्ध,
यो पेसा जुन पेसाले मलाई मेरो जीवनलाई अगाडि बढाएको छ है भन्ने आफूले ग्रहण गरेपछि त्यसमा दुःखभन्दा सुख धेरै लाग्दो रहेछ। ठुलै ग्रुप थियो, अब उनीहरूले त्यति भन्दा भन्दै पनि कतिपयले राम्रोसँग सुनेन, अनि त्यो घुम्दै घुम्दै जाने क्रममा हरायो। हेर्नुहोस् है, लुम्बिनी विकास कोषले राखेको डेटालाई हेर्दाखेरि चाहिँ 2-3 वर्ष, मलाई लाग्छ 2010 देखि लिएर 14 को अवधिभरि चाहिँ नेपालमा आउने भिजिटर्स मध्येमा टप 5मा कोरियन परेकै हुन्थ्यो, परेकै हुन्थ्यो।
धेरै राम्रो छ है, धेरै राम्रो। पहिलोचोटि गर्दाखेरि हामीले कति पर्सेन्ट, 98% इन्डियामा जन्मेको भन्ने कुरा चाहिँ कोरियाले एउटा सर्वेमा डाटा आएको थियो होइन, 2% नेपाल भनेको थियो होइन।
98, हो, त्यो डेटा आएको थियो। हजुर। हजुर। जुनसुकै खालको पर्यटक होस्, चाहे आमा समूह होस्, चाहे युवा समूह होस्, चाहे विद्यार्थी होस्, चाहे कुनै सहकारी अन्य कुनै सङ्घ संस्थाबाट आओस्, उनीहरूले बुझ्नुपर्ने कुरा के हो भने, बेसी कुरा के हो भने त्यहाँ गइसकेपछि कुन ठाउँ छोड्न नहुने। जस्तो अब मायादेवी परिसर त्यहाँको चाहिँ आर्कियोलोजिकल साइट्स भनौँ न होइन, पवित्र उद्यान भन्छौँ।